नमस्कार दर्शकवृन्द, गुरु अल इन वान चिरञ्जीवी च्यानलमा सम्पूर्ण दर्शकलाई स्वागत छ। साथै हाइटेक एग्रिकल्चर गुरु चिरञ्जीवीमा पनि सबैलाई स्वागत छ। आज म तपाईहरुलाई यो मटरकोसाको विषयमा बताउन गइरहेको छु र विगतमा हामीले यो मटरकोसाका प्रत्येक चरणहरूलाई खिचेर युट्युबमा राखिरहेका छौँ र भिडियो अपलोड गरिरहेका छौँ। यसको तात्पर्य के भन्दा यसको उत्पादन कसरी भइरहेको छ, यो लाउँदा हामीले कसरी लगाइरहेका थियौँ र कस्तो प्रकारले यहाँ उत्पादन भइरहेको छ, म तपाईहरुलाई यो देखाउन गइरहेको छु। एउटा व्यावसायिक रूपमा गरिएको यो खेती हो र यसलाई हामीले लगायौँ र गोड्यौँ। अरू यसमा औषधि, विषादी, भिटामिन केही पनि प्रयोग गरेका छैनौँ। सुरुमा हामीले केही मलहरू चाहिँ प्रयोग गऱ्यौँ र यसमा औषधि चाहिँ हाल्नुपर्ने चाहिँ देखिन्छ होइन। यस्तोमा थोरै सानोतिनो किराहरू वा थोरै लाईहरू चाहिँ देख्नमा आइरहेको छ। तर कस्तो हुन्छ त भन्दाखेरि अब यत्रो जमिनमा हामीले चाहिँ विषादी प्रयोग गर्दा यो खाने बेलाकोमा मानव स्वास्थ्यको लागि पनि यो अत्यन्तै हानिकारक हुन्छ। अब तसर्थ हामीले यसलाई प्राकृतिक रूपमै हामीले यसलाई छोडेका छौँ। भन्नुको तात्पर्य यसमा जति पनि चराचुरुङ्गीहरू र अरू जति पनि चाहिँ किराहरू यसमा उत्पादन भएका छन् प्राकृतिक रूपमा, तिनैले नै यो लाईलाई चाहिँ खाइरहेका छन् र यो मटरकोसामा त्यति साह्रो रोग पनि देखिएको छैन। तर यो सिन्दुरे खालको रोग त अलिअलि आइरहेको छ। यो जहिले पनि आउँछ, औषधि हाले पनि अथवा नहाले पनि यो देखा पर्छ। तर यही नै यसको सबभन्दा ठुलो चाहिँ शत्रु चाहिँ हो होइन। तर पनि अब यसको उत्पादन हामीले धेरै लट त लिन सकिन्न, 2-3 लट हो। अब पहिलो लट हामीले टिप्ने तयारीमा छौँ, भोलि पर्सिबाट हामी यसलाई टिप्छौँ होला। र मटरकोसा यो जुन चाहिँ हामीले हाइब्रिड छोटो खालको थाँक्रा नचाहिने खालको लगाएका थियौँ, त्यो मटरकोसाको उत्पादन यसरी हुन्छ। तपाईँहरूले भिडियो देख्दै हुनुहुन्छ कसरी यो मटरकोसा कतिको फल्छ भन्ने तपाईँलाई चाहिँ जिज्ञासा हुनसक्छ। यो एकपटक पनि नटिपेको मटरकोसा हो। अब हामी भोलिबाट यसलाई जति पनि यो मटरकोसा टिप्न योग्य भइसकेको छ त्यसलाई हामीले टिप्नेछौँ र यसरी तपाईँ देख्न सक्नुहुन्छ मटरकोसाहरू थुप्रै फलिरहेको अवस्था छ र भोलिबाट हामीले यसलाई टिप्ने एउटा तयारीमा पनि छौँ। हाम्रो मटरकोसा पारीसम्म, उहाँको आँपको रुखसम्म, यता आँपको रुखसम्म र उता त्यो चाहिँ नि बेलाउतीको रुखहरूदेखि लिएर यताको त्यो जङ्गल पारीसम्म हामीले यहाँ खेती गरिरहेका छौँ। र यो बार बार पानी आएको हुँदा अलिकति केही झारहरू पनि यसमा देखिएको अवस्था छ। त्यही हो, तपाईँले चाहिँ यो खेतीलाई त्यति गाह्रो चाहिँ हुँदैन लगाउन, तर यसलाई चाहिँ धेरै संवेदनशील तरिकाले पुर्याउनु पर्ने हुन्छ। अब यसमा औषधिहरू धेरै भिटामिनहरू हाल्न नपर्ने र थाँक्राहरू पनि त्यति प्रयोग गर्नु नपर्ने यो खेती हो होइन। धेरै नाफा नभए पनि यसमा घाटा हुँदैन, भाउको कुरा हो। अब भाउ चाहिँ यसको 50, 60, 70, 80सम्म पर्नुपर्ने हुन्छ। यदि तपाईँको 40 तल पर्यो, 40सम्म पर्यो भने खासै नाफा चाहिँ हुँदैन होइन। 50-60बाट माथि पर्यो भने तपाईँको यसमा केही नाफा हुन्छ। र यसरी हामीले यो व्यावसायिक रूपमा गरिरहेको एउटा मटरकोसालाई तपाईँहरूलाई चाहिँ देखाउने काम गऱ्यौँ। तपाईँहरूलाई हामीले विगतमा यो मटरकोसा रोप्दा कसरी रोपेका थियौँ र कसरी बढ्दै थियो, कसरी फुल खेल्यो, सबै भिडियोहरू यो मटरकोसाको विषयमा हामीले यो च्यानलमा अपलोड गरेका छौँ। तपाईँहरूले सर्च गर्दा सबै भिडियोहरू हेर्न मन लाग्यो भने मटरकोसा भनेर मेरो च्यानलमा गएर तपाईँले हान्नुभयो भने सबै भिडियोहरू त्यहाँ देख्न पाउनुहुनेछ। र यो दर्शकको लागि मटरकोसा कसरी हुँदो रहेछ, कसरी फल्दो रहेछ भनेर, कसरी गर्ने भनेर एउटा जानकारी पनि हो। अहिले झार आएर त्यति राम्रो चाहिँ बारी देखिएको त छैन, तर अब फल उत्पादन चाहिँ आइसकेको छ। अब यो झारलाई अब गोड्न पनि मिल्दैन र अब गोडेर फाइदा पनि छैन। अब जति सक्दो हामीले यसबाट जुन मटरकोसाहरू फलेका छन् ती टिपेर बेचेको नै हामीलाई अति नै नाफा हुने देखिन्छ। दर्शकवृन्द, तपाईँहरूले यो भिडियो यतिन्जेलसम्म हेरिदिनु भयो र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। कृषि सम्बन्धी अरू टेक्निकल पार्टहरू सम्बन्धी हामी थुप्रै भिडियोहरू यो च्यानलद्वारा अपलोड गर्नेछौँ।
र तपाईँहरूको जानकारीको लागि हामीले तपाईँहरूको नलेजलाई बढाउने प्रयास गर्नेछौँ भन्दै यो भिडियोबाट म बिदा हुन्छु। हस्त, धन्यवाद।